हे साथीहरू, ल हेर्नुहोस् सुन्दर नेपाल, हाम्रो ब्युटिफुल नेपाल यस्तो राम्रो छ। पुरा भिडियो हेर्नु होला, अत्यन्तै राम्रो उत्कृष्ट भिडियो छ। ओके साथीहरू, सुन्दर नेपाल।
नमस्ते, ब्युटिफुल नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हाम्रो देश यति सुन्दर छ, यही सुन्दरताको प्रतीक स्वरूप हाम्रो देशमा भएको सुन्दरतालाई उजागर गर्ने हिसाबले मैले यस मिस्टर पिल्कु वान युट्युब च्यानलमा मेरो देशको, हाम्रो देशको सुन्दरतालाई बाहिर ल्याउने प्रयास गरिरहेको छु। साथीहरू, हाम्रो देश नेपालको पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्मको हरेक भूभागलाई समेटेर जिल्ला वाइज प्रत्येक जिल्लाको एउटा भिडियो बनाउने प्रयत्न गर्दैछु। अघिल्लो भिडियो ताप्लेजुङ जिल्लाको बारेमा बनाएँ। आजको भिडियो पाँचथर जिल्ला, कोशी प्रदेश अन्तर्गत पाँचथर जिल्लाको बारेमा बनाउने प्रयास गर्दैछु। साथीहरू, कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। साथै ट्राभल गर्न मन पराउने साथीहरू, घुम्नको लागि मन पराउने साथीहरूले भिडियो अवश्य पनि हेर्नुहोला। अझ उहाँहरूको लागि विशेष अन्य साथीहरूले पनि हेरेर साथ दिनुहोला। साथै पाँचथरवासीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, यहाँहरूले यदि मेरो भिडियो हेर्नुभएको छ भने पाँचथरमा मैले बनाएको भिडियोमा कुनै गल्ती, कमी कमजोरी तथा मैले नबुझेको नजानेको कुराहरू केही छ भने प्लिज कमेन्ट मार्फत सल्लाह सुझाव दिनुहोला। साथै सम्पूर्ण नेपाली जो हामी नेपालवासी छौँ, उहाँहरूले यो भिडियो हेरेर साथ सहयोग गर्नुहोला। नेचुरल नेपाल वा ब्युटिफुल नेपाललाई सबैले माया गरौँ। त्यही अनुरूप मैले यो भिडियोहरू बनाउने प्रयास गरिरहेको छु। यहाँहरूको साथको एकदमै अपेक्षा गर्दछु, आशा राखेको छु यहाँले पक्कै पनि साथ दिनुहुनेछ। मेरो च्यानललाई सब्सक्राइब गरेर साथ चाहिँ दिन नछुटाउनु होला। पाँचथर जिल्ला। पाँचथर जिल्ला कोशी प्रदेशको उत्तर पूर्वी जिल्ला हो। यस जिल्लाको पूर्वमा भारतको सिक्किम राज्य, पश्चिममा तेह्रथुम जिल्ला, उत्तरमा चाइनाको तिब्बत र दक्षिणमा इलाम जिल्लाले को सिमानामा अवस्थित छ। यस जिल्लाको क्षेत्रफल 1241 वर्ग किलोमिटर र 2078 सालको जनगणना अनुसार यस क्षेत्रको जनसङ्ख्या 1.7 लाख, 1,70,000 हाराहारीमा रहेको छ। यो जिल्ला पहाडी एकदमै सुन्दर जिल्ला हो। पर्यटकको हिसाबले अत्यन्तै राम्रो जिल्ला छ। पाँचथर जिल्लाको राजधानी सदरमुकाम। पाँचथर जिल्लाको राजधानी सदरमुकाम फिदिम बजार हो। साथीहरू, अब फिदिम बजारको बारेमा केही कुरा गरौँ। फिदिम बजार हिमालयन पहाडहरूको उपत्यका हो। हिमालयन पहाडहरूले घेरेर बनेको एउटा उपत्यका हो। यो व्यापारिक केन्द्र हो, पाँचथर जिल्लाको व्यापारिक केन्द्र। फिदिम बजारबाट विभिन्न ठाउँमा पाँचथरको हरेक ग्रामीण भेगमा जाने ठाउँ, मार्केट बजार यही बजार हो। साथै ताप्लेजुङ, कञ्चनजङ्घा हिमाल जाने बाटो पनि यहाँ हुँदै फिदिम बजार हुँदै जान सकिन्छ। यो अत्यन्तै सुन्दर छ। हेर्नुहोस्, मैले फोटोमा देखाइरहेको छु। फिदिम बजार सुरुवाती बिन्दु हो, पाँचथरको सुरुवाती बिन्दु। यहाँबाट विभिन्न ठाउँमा जान सकिन्छ। ट्राभल गर्न चाहने साथीहरूले फिदिम बजार अत्यन्तै लोभलाग्दो छ। मैले फोटोमा देखाइरहेको छु। ओके, पाँचथर जिल्लाको अर्को उत्कृष्ट पर्यटकीय क्षेत्र साधुटार। हेर्नुहोस् त साथीहरू, फोटोमा साधुटार कस्तो उत्कृष्ट छ। यो एकदमै पहाडको टुप्पामा रहेको ताल हेर्नुहोस्। यहाँबाट हिमालतिरको दृश्य, सम्पूर्ण दृश्यहरू देख्न सकिन्छ भने हिमाली भेगमा, पहाडी भेगमा फुल्ने फुलहरू लटरम्म फुलेको हुन्छ। सायद साथै हिउँदको सिजनमा पुरा हिउँ परेर अत्यन्तै उत्कृष्ट गन्तव्य साधुटार। पाँचथर जिल्लाको उत्कृष्ट पर्यटकीय क्षेत्रमध्ये साधुटार अति नै रमाइलो, अति नै रोमान्टिक ठाउँ छ। यो जानै पर्ने ठाउँ हो पाँचथर जिल्लाको साधु। पाँचथर जिल्लाको अर्को पर्यटकीय क्षेत्र जोरपोखरी। यो जोरपोखरी पनि अत्यन्तै उत्कृष्ट पर्यटकीय क्षेत्र हो। यसलाई विशेष गरी धार्मिक रूपमा उत्कृष्ट मानिन्छ। यो दुईटा पोखरीहरू मिलेर बनेको छ। जोरपोखरी विभिन्न धार्मिक हिन्दू, बौद्ध, किराँतहरूले एउटा उत्कृष्ट गन्तव्यको रूपमा जोरपोखरीलाई लिएको छ। पाँचथरको अर्को पर्यटकीय क्षेत्र जोरपोखरी मैले फोटोमा देखाइरहेको छु साथीहरू। यदि पाँचथर घुम्न जान चाहनुहुन्छ भने, घुम्न जाँदै हुनुहुन्छ भने जोरपोखरी पनि घुम्न नछुटाउनु। पाँचथर जिल्लाको अर्को महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हिलिहाङ दरबार। हिलिहाङ दरबार हेर्नुहोस् त एकचोटि फोटोमा साथीहरू। हिलिहाङ दरबार विक्रम सम्वत 1831मा हिलिहाङ राजाले एकीकरणको बेलामा राज्य बुझाएर निक्लेका थिए। अन्तिम राजा हिलिहाङ। उहाँ अहिले यो दरबार भग्नावशेषको रूपमा रहेको छ। साथै यस दरबारलाई पुनर्निर्माण हुने प्रक्रियाहरू भएको छ। पाँचथर जिल्लाको हिलिहाङ दरबार पनि एक गन्तव्य स्थल। पाँचथर जिल्लाको अर्को महत्त्वपूर्ण पर्यटकीय क्षेत्र चिबा भन्ज्याङ। यो एउटा अन्तर्राष्ट्रिय भन्ज्याङ हो, अन्तर्राष्ट्रिय सिमाना बनाएको ठाउँ हो। यसले भारतको सिक्किमसँग सिमाना बनाएको छ, सिक्किमसँग जोडिएको छ। यो अत्यन्तै उत्कृष्ट फोटो भिडियोहरू बनाउनको लागि अत्यन्तै उत्कृष्ट गन्तव्य छ चिबा भन्ज्याङ। पाँचथर जाँदै हुनुहुन्छ र गइरहनु भएको छ भने चिबा भन्ज्याङ घुम्न नबिर्सिनुहोला। साथीहरू, ब्युटिफुल नेपाल अन्तर्गत पाँचथर जिल्लामा अवस्थित, भनौँ वा पाँचथर जिल्ला र ताप्लेजुङ जिल्लाको सिमानामा अवस्थित तिम्बुङ ताल, तिम्बुङ लेक यति उत्कृष्ट ताल छ यो। यो पाँचथर र ताप्लेजुङ जिल्लाको सिमानामा पर्दछ। अत्यन्तै राम्रो ताल यो तिम्बुङ ताल। यहाँहरू यो तालमा जानुभयो भने पक्कै पनि अत्यन्तै उत्कृष्ट तवरले आफ्नो यात्रालाई अनुभूति गर्नुहुनेछ। तिम्बुङ पोखरी जानुहोला साथीहरू, यदि पाँचथर घुम्ने योजनामा बनाइरहनु भएको छ भने। फोटोमा हेर्नुहोस् कस्तो कस्तो राम्रो छ, कस्तो उत्कृष्ट छ तिम्बुङ। साथीहरू, पाँचथर जिल्लाको अर्को महत्त्वपूर्ण पर्यटकीय क्षेत्र तीन सिमाना। यो अति नै महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हो। यो ट्रेकिङको लागि, विशेष गरी ट्रेकिङको लागि, बिहानको सनराइज हेर्नको लागि अत्यन्तै भ्यू पोइन्टमा रहेको सिमाना हो तीन सिमाना। यो तीन सिमाना भारतको पश्चिम बङ्गाल राज्य, सिक्किम राज्य र नेपालको पाँचथर जिल्ला जोडिएको सिमाना हो तीन सिमाना। यसमा जङ्गे पिल्लर वा भनौँ 10 गजाको पिल्लर छ, 1 नम्बरको पिल्लर छ। यो पिल्लर मैले फोटोमा देखाइरहेको छु, अत्यन्तै उत्कृष्ट छ। मैले फोटोमा हल्का फुल्का यहाँहरूलाई देखाइरहेको छु। यदि पाँचथर जाने योजना बनाउनु भएको छ भने तीन सिमाना अत्यन्तै उत्कृष्ट गन्तव्य। साथीहरू, पाँचथर जिल्लाको अर्को धार्मिक पर्यटकीय क्षेत्र लभरेकुटी। यो लभरेकुटी धार्मिक आस्थासँग जोडिएको ठाउँ हो। 16औं विभूतिका रूपमा किराँतीहरूको धर्मगुरु फाल्गुनन्द लिङ्गदेनले तपस्या गरेको ठाउँ भनेर भनिन्छ लभरेकुटी। यो अत्यन्तै धार्मिक आस्थाको रूपमा जाने ठाउँ हो। एकपटक पुग्नुहोला पाँचथर जिल्ला घुम्न जाने प्रयत्न गर्दै हुनुहुन्छ भने लभरेकुटी। ओके साथीहरू, आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सिनुहोला। विशेष गरी पाँचथरवासीहरू यदि यो भिडियो हेर्नुभएको छ भने प्लिज कहीँ केही गलत भएको छ, अझै केही थप गर्नुपर्ने छ भने अर्को भिडियोमा अवश्य पनि राख्नेछु। यहाँहरूले प्रतिक्रिया दिनुहोला। मैले यसको एउटा स्रोत चाहिँ गुगलबाट नै लिएको छु। कृपया यहाँहरूलाई केही थाहा छ भने सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु र सम्पूर्ण साथीहरूले यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला, प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। नेपालको अन्य अन्य जिल्लाको बारेमा पनि यसरी भिडियो पक्कै बनाउने छु। साथीहरू, आजलाई यति नै। यहाँको दिन यहाँहरू सबैको जय होस्। नमस्कार।